कादेश खामे पुन परिवारको कुल मन्दिर हो यो। यहाँ उहाँहरूले फुर्सद नपाएर यसलाई सरसफाइ गर्न भ्याउनु भएको छैन भने यो हाम्रो मदन भण्डारी पार्क हो। यो तिनवटा सत्तल, यो धारो भयो अनि यो स्विमिङ पुल हो। अहिले पानी कम भएको भएर यो खाली देखिएको छ। यहाँदेखि हाम्रो धौलागिरी हिमाल, त्यसपछि अन्नपूर्ण, माछापुच्छ्रे, हिमशृङ्खलाहरू राम्रो देखिन्छ। म यो अहिले खेतबारीमा छु। यसरी चाहिँ अहिले यहाँबाट बिहानको भ्यू राम्रो देखिन्छ। यो पारिपट्टिका घरहरू, कृषिका टनेलहरू अनि यहाँ चाहिँ मन्दिर सहित यहीँ पार्क पनि भएको हुनाले तपाईहरूलाई यो स्थान मनोरम स्थान छ। यो कुलपूजा मेलामा आउनुहुने हाम्रा परपाहुना दर्शकहरू एकपटक यहाँ चाहिँ आइपुग्नुहोला। यहाँनिरसम्म बाइकहरू आउँछ। यो खोल्सो बाटो बाटो छ, गाडी पनि आउँछ। आएर आफ्नो स्थानको चाहिँ अवलोकन गर्नुहोला। यहाँ कुलपूजाको दिन यहाँ भव्य रमाइलो हुन्छ। 50-60 जना हुन्छन्। सबै भाइहरू यहाँ जम्मा भएर पूजा गर्दा रमाइलो हुन्छ, निकै रमाइलो हुन्छ। कुलपूजाका दिन तपाईँहरू यहाँ आउन सक्नुहुन्छ भने यो सत्तलमा बसेर थकाइ मेट्ने हो भने सत्तलदेखि तलपट्टि यो जो रुखको जरा यहाँ छ, यहाँ चाहिँ तपाईँको यही गाउँको काउचाहरूले चाहिँ यो पूजा गर्ने स्थान रहेको छ। उहाँहरूको कुलपूजा त्यहाँनिर हुन्छ। उहाँहरू पनि झन्डै 20-25 घरधुरी कति हुन्छ उहाँहरूले गर्नुहुन्छ। उहाँहरूको पनि यहाँ रमाइलो हुन्छ। त्यही भएर कुलपूजाको दिन तपाईँहरू कादेश गाउँ आउँदै हुनुहुन्छ, मेला भर्न आउँदै हुनुहुन्छ भने कृपया यो ठाउँमा तपाईँहरू आएर एकचोटि हेर्नुहोला। कुलपूजाको दिन साह्रै रमाइलो हुने ठाउँ चाहिँ हो यो। यहाँ झन्डै हाराहारी 100-150 जना मान्छेहरू हुन्छन्, भक्तजनहरू भनौँ, पूजा गर्ने पुजारीहरू सबै गरेर। अनि यहाँ साँढ बोका काट्नेदेखि लिएर थुप्रै यहाँ रमाइलो हुन्छ। तपाईँहरूले कृपया एकचोटि यो ठाउँमा आएर भिजिट गर्नुहोला। यो यहाँदेखि तपाईँहरूले हिम श्रृङ्खलाहरू पनि सबै हेर्न पाइने। अलि चिसो कारणले गर्दाखेरि यो स्विमिङ पुलमा पानी राखिएको छैन, नत्र भने यसमा पनि पानी भरेर राख्ने हो भने त्यो दिन पौड्न यताउता गर्न पनि तपाईँहरूलाई सजिलो हुन्छ भन्ने मैले जानकारी सहित बिदा हुन्छु। हस्त, नमस्कार।